नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता, चार विषयमा छलफल। काठमाडौँ मलको अनाधिकृत संरचना महानगरको डोजर लगाएर हटाइयो। काठमाडौँ महानगरका मेयर दरबार मार्गमा पुगे, अनाधिकृत संरचना हटाउन निर्देशन। विप्लव नेतृत्वको नेकपासँग गरेको सम्झौता विधिमा उभिएरै पूरा गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। सीट बाँडफाँड कार्यदल संयोजक सिटौलालाई कोरोना संक्रमण। काङ्ग्रेस नेता विमलेन्द्र निधि फेरि भारत जाने। गोर्खामा तीजको दर खाएका 100 बढी बिरामी। पोखरामा भूमिहीन दलित र सुकुम्बासीलाई निशा दिन सुरु। लमजुङका पर्यटकीय गाउँहरू सुनसान। सुनकोशी तेस्रो जलविद्युत आयोजनामा लगानी गर्न बङ्गलादेश तयार। भिजिट भिसामा विदेश हिँडेका 39 जना महिलालाई विमानस्थलबाट प्रहरीले फर्कायो। बिहे गर्दै सलोन र करिश्मा भन्छन् दुवैको परिवारले अनुमति दिइसक्नुभयो। भदौ 17 देखि काठमाडौँमा कोरियाली फिल्म फेस्टिभल, विश्वचर्चित 4 फिल्म देखाइने। आधीले अमेरिकाका 8000 उडान रद्द। थाइल्याण्डका प्रधानमन्त्री निलम्बनमा कार्यकाल सकिएको संवैधानिक अदालतको ठहर। र अन्डर 20 एसिया कप छनौटका लागि प्रारम्भिक टोली घोषणा। अब सुनौ पुरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच चार विषयमा छलफल भएको छ। बुधबार बिहान 9:30 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। उहाँहरूको भेटमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, एमाले उपाध्यक्ष द्वय सुभाष नेमाङ र विष्णु पौडेल पनि सहभागी रहनु भएको थियो। सञ्चार मन्त्री कार्कीका अनुसार भेटमा ओलीले निष्पक्ष र शान्तिपूर्ण निर्वाचन प्रक्रिया, नागरिकता सम्बन्धी र महँगीका विषयमा प्रधानमन्त्री देउवा सामु जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री देउवाले ओलीले उठाएका चारै विषयमा सकारात्मक जवाब दिनुभएको हो। सञ्चार मन्त्री कार्कीले प्रधानमन्त्री देउवाको भनाइलाई उद्धृत गर्दै भन्नुभयो, निर्वाचनको निष्पक्ष र विश्वसनीयतामाथि तपाई निसङ्कोच भएर निर्वाचनको तयारी गर्नुहोस्। सरकारले निर्वाचन निष्पक्षपूर्ण ढङ्गबाट गर्छ। उहाँका अनुसार शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन चाहेको ओलीलाई प्रधानमन्त्री देउवाको जवाब छ। मन्त्री कार्कीले अगाडि भन्नुभयो, नेपालीका छोराछोरीले नागरिकता नपाएको अवस्थामा उनीहरूलाई नागरिकता पाउने व्यवस्था मिलाउने विधेयक ल्याउनु परेको हो भन्नुभयो। प्रधानमन्त्री देउवाले महँगी नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। ओलीले राखेका चार विषयलाई गठबन्धनको बैठकमा राख्ने पनि प्रधानमन्त्री देउवाले बताउनुभयो। उहाँले भन्नुभयो, तपाईँले राखेका कुरामा मैले सकारात्मक रूपमा लिएको छु। यी सबै विषय गठबन्धनको बैठकमा पनि राख्छु, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले सुन्धारामा रहेका काठमाडौँ मलको अनाधिकृत संरचना डोजर लगाएर भत्काएको छ। महानगरले नक्सा पासभन्दा बाहिर गएर मलले बनाएका संरचना भत्काएको हो। बिहान मेयर बालेन्द्र शाह बालेनको उपस्थितिमा डोजरसहितको टोलीले अनाधिकृत संरचना हटाएको हो। त्यस लगत्तै नेपाल प्रहरी र महानगरपालिकाको प्रहरी टोली पनि खटिएको थियो। यसअगाडि गएको सोमबार महानगरले बानेश्वर क्षेत्रमा घर बनाउँदा पार्किङका लागि भनेर अहिले अन्य रूपमा प्रयोग भइरहेका संरचना पनि भत्काएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन दरबार मार्गमा पुग्नु भएको छ। महानगरपालिकाले बुधबार बिहानबाट महानगरपालिकाभित्रका मुख्य व्यापारिक क्षेत्रमा नक्सापास बिना नै बनाइएका संरचनामा डोजर लगाएको छ। सोही क्रममा मेयर बालेन दरबार मार्ग पुग्नु भएको हो। दरबार मार्ग क्षेत्रमा सडकमै दुई लाइनसम्म पार्किङ गरिँदा सडकमा बाक्लो जाम हुने गरेको छ। महानगरपालिकाले यसअगाडि बिहान काठमाडौँ मल अगाडिको संरचनामा डोजर लगाएको थियो। त्यसपछि खिच्चापोखरी र रञ्जना गल्लीका व्यापारिक मलमा पनि महानगरले डोजर लगाएको थियो। त्यस लगत्तै महानगरले दरबार मार्गमा लन्डन पब र मात्सुरी टोकियो क्याफेको सामान हटाउन थालेको छ। दरबार मार्ग पुगेका मेयर बालेनले बुधबार र बिहिबारसम्ममा सामान हटाउन व्यापारीलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग गरेको सम्झौता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार प्रहरी प्रशिक्षण प्रतिष्ठानको आयोजित काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान समीक्षा गोष्ठीमा मन्त्री खाँडले भन्नुभयो, यसअगाडि सरकारले विभिन्न राजनैतिक दलसँग गरेको सम्झौता विधिमा उभिएर नै पूरा गर्ने प्रतिबद्धता साथ लागेका छौँ। केपी ओली नेतृत्वको सरकार र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको बीचमा भएको सहमति अनुसार सो पार्टीका कार्यकर्ता अझै पनि जेलमुक्त भएका छैनन्।
उहाँहरूलाई मेरो आग्रह छ, सहमतिमा अगाडि बढेर कुरामा सरकार गम्भीरतापूर्वक लागेको छ। गृहमन्त्री खानले भन्नुभयो, केही कानुनी जटिलता छन्, तर सम्झौतालाई सम्बोधन गरेर सबैलाई राष्ट्रिय निर्माणमा सहभागी गराउन चाहन्छौँ। अपराधको स्वरूप र प्रविधिमा परिवर्तन हुन आएकाले पनि अपराध अनुसन्धान थप जटिल बनेको उल्लेख गर्दै मन्त्री खानले भन्नुभयो, सुरक्षा निकायको क्षमता वृद्धि गर्न आफूहरू प्रतिबद्ध रहेको उहाँको भनाइ छ। सत्ता गठबन्धन सीट बाँडफाँड कार्यदलका संयोजक तथा काङ्ग्रेस नेता कृष्ण सिटौलामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार ह्याम्स अस्पतालमा कोरोना परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। स्वास्थ्यमा केही समस्या देखिएपछि उहाँ परीक्षणका लागि होम अस्पतालमा पुग्नु भएको थियो। उहाँ अहिले निवासमै आइसोलेसनमा रहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको सचिवालयले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि बिहिबार भारत जाने भएको जनाइएको छ। पूर्व उपसभापति निधि एक साताका लागि भारत जान लाग्नु भएको हो। भ्रमणका क्रममा केही अनौपचारिक भेटघाट हुने भन्दै निधिले भन्नुभयो, राजनैतिक भेटघाट पनि हुन सक्छ, किनकि मेरा पुराना मित्रहरू छन्। उहाँ भारत भ्रमणबाट गत साउन 22 गते मात्रै फर्कनु भएको थियो। यसपटकको भ्रमणका क्रममा निधिले अयोध्यामा निर्माण हुने राम मन्दिरको रामको धनुष राख्ने प्रस्ताव गर्नुभएको थियो। यो प्रस्ताव मन्दिर निर्माण पुनर्निर्माण समितिले विदेश मन्त्रालयमा पठाएको र छलफलका लागि भारत जान लागेको निकटकर्ताहरूले बताएका छन्। निधिले पनि जनकपुर र अयोध्याबीचको धार्मिक, सांस्कृतिक र कूटनीतिक सम्बन्ध विस्तारका लागि पहल गरिरहेको बताउनुभयो। गोर्खामा तीजको दर खाएर एउटै गाउँका 100 भन्दा बढी स्थानीय बिरामी परेका छन्। गोर्खा नगरपालिका 7 मान्द्री ढुङ्गाका महिला तथा पुरुष तीजको भोज खाएपछि बिरामी परेका हुन्। वडाध्यक्ष विष्णु श्रेष्ठका अनुसार भोज खाएका अधिकांश बिरामी परेका छन्। कृष्ण जन्माष्टमीका दिन स्थानीय महिला तथा पुरुष मिलेर तीजको दर खाएका थिए। सोही साँझदेखि नै भोज खाएका सबै बिरामी परेका हुन्। उहाँले भन्नुभयो, बिरामी परेको थाहा पाएपछि स्वास्थ्यकर्मी लगेर उपचार सुरु गरिएको छ। स्वास्थ्यकर्मीको टोलीले 40 जनाभन्दा बढी स्वास्थ्य जाँच गराएको श्रेष्ठले जानकारी दिनुभयो। बिरामीको घर घरमा स्वास्थ्यकर्मीको टोली पठाएर आवश्यक औषधि उपचार गरिएको उहाँले बताउनुभयो। बिरामी परेकाहरू अहिले बिस्तारै निको हुँदै गएका छन्। केहीलाई अझै घरसम्म सलाइन पानी नै दिएर राखिएको छ, एवं भूमिका श्रेष्ठले जानकारी दिनुभयो। बिरामीहरूमा शनिबार साँझदेखि नै पेट दुख्ने, बान्ता हुने, ज्वरो आउने र पखाला लाग्ने समस्या देखिएको उहाँको भनाइ छ। बिरामी मध्ये अधिकांशको गोर्खा सदरमुकामका निजी क्लिनिकमा उपचार भएको जनाइएको छ। केही व्यक्ति भने आफै गोर्खा अस्पताल पुगेर उपचार गरेको उहाँको भनाइ छ। पोखरा महानगरपालिकामा 19,634 जना भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीले जमिन प्राप्तिका लागि निवेदन दिएका छन्। यसरी आवेदन दिएकाहरूलाई आयोगको जिल्ला कार्यालयले जग्गाधनी पूर्जा प्राप्तिको लागि पहिलो चरणमा दिने निस्सा विवरणको सुरुवात गरेको छ। आयोगले पोखराका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले दिएको निवेदनका आधारमा आवश्यक प्रक्रियापछि मंगलबारबाट नै पोखरा 25बाट सुरुवात गरेको हो। यो ओडामा 242 दलित र सुकुम्बासीलाई निशा प्रदान गरिएको छ। भूमिहीनहरूको समस्या समाधानका लागि सरकारद्वारा गठित राष्ट्रिय भूमि आयोगका अनुसार पोखरा महानगरपालिकामा भूमिहीनको लागत सङ्कलन सकिएर निशा वितरण सुरु गरेको आयोगका जिल्ला अध्यक्ष गंगाप्रसाद पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाका अन्य पालिकामा भने राष्ट्रिय भूमि आयोगसँग सम्झौतापछि लागत सङ्कलनका लागि आवेदन दर्ताको काम भएको छ। भूमि आयोगका अनुसार महानगरपालिकामा भूमिहीन दलित 3553, भूमिहीन सुकुम्बासी 4183 र व्यवस्थित बसोबासी 11,898 परिवारको निवेदन दर्ता भएको छ। महानगरले भूमि आयोग केन्द्रसँग समझदारीमा हस्ताक्षरपछि 35 दिने सूचना निकालेको थियो। पछिल्लो सूचना अनुसार 3000 भूमिहीन र व्यवस्थित बसोबासीहरूको लागत सङ्कलन भएको थियो। बर्खाका कारण लमजुङका पर्यटकीय गाउँ सुनसान रहेका छन्। पर्यटकीय गन्तव्यका लागि चिनिएको घले गाउँमा 2 महिना अगाडि प्रतिदिन जसो 200को हाराहारीमा पर्यटक आउँथे। हिजो आज भने दिनको 2 जना पर्यटक पनि मुस्किलले पुगेका छन्। 44 घर होमस्टे भएको घले गाउँ बासी कामविहीन भएका छन्। असारको दोस्रो साताबाट भने पर्यटक आउनै छाडेको पर्यटन व्यवसाय समिति ग्रामीण पर्यटन घले गाउँका कार्यदलका सचिव दीर्घ घलेले बताउनुभयो। भदौको अन्तिमबाट पर्यटक बन्ने उहाँको अनुमान रहेको छ। घले गाउँमा 44 होमस्टे रहेका छन्। तिनमा 300 भन्दा बढी पर्यटक आउँछन्। यसअगाडि पनि असार, साउन र भदौमा खासै पर्यटक नआउने पर्यटन समितिका सचिव ओमल बहादुर विकको भनाइ छ। पर्यटकहरूले आउन चाहना गरे पनि बाटोले समस्या बनाएको पर्यटन व्यवसाय समिति भुजुङका अध्यक्ष तुलबहादुर गुरुङले बताउनुभयो। घले गाउँसँगै भुजुङ, काउलेपानी र राइनासकोटमा पनि यति बेला पर्यटक आएका छैनन्। लमजुङका अन्य गाउँमा होमस्टेमा पनि अहिले पर्यटकको चहलपहल छैन। खासगरी खासुर, गनपोखरी, सिरुङ, घेर्मो, रक डार्गिन, पासगाउँ, तुर्लुङकोट, भोस्मे लगायतका गाउँमा सुनसान रहेको छ।
काभ्रेपलाञ्चोक र रामेछाप जिल्लाको सिमानामा पहिचान भएका 683 मेगावोटको सुनकोशी तेस्रो जलविद्युत आयोजनामा लगानी गर्न बंगलादेश तयार देखिएको छ। बंगलादेशको विद्युत ऊर्जा तथा खनिज स्रोत मन्त्रालयका सचिव मोहम्मद हबिबुर रहमान नेतृत्वको टोली र नेपालको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय विद्युत विकास विभाग तथा नेपाल विद्युत प्राधिकरणको संयुक्त टोलीले सोमबारको आयोजनामा प्रस्तावित निर्माण स्थल र जलाशय क्षेत्रको स्थलगत अनुगमन र अवलोकन भ्रमणपछि रामेछापको खाँडदेवी गाउँपालिकाको लघुघाटमा आयोजित कार्यक्रममा सचिव रहमानले नेपालसँगको सहकार्यमा सुनकोशी तेस्रो लगायतका लागतका लागि जलविद्युत आयोजना निर्माण गराउनका लागि अगाडि बढाउन बंगलादेश इच्छुक र तयार रहेको बताउनुभयो। भिजिट भिसामा विदेश उड्न लागेका 39 जना महिलालाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकेको छ। भिजिट भिसा बाहेकका 39 जनालाई फिर्ता गरिएको विमानस्थल सुरक्षा कार्यालयका डीआईजी श्यामलाल ग्याउलीले जानकारी दिनुभयो। धेरैजसो गल्फ र मिडल इस्टमा जान लागेको महिलाहरूले नक्कली कागजात पेश गरेर भिसा लिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। बुधबार बिहान विमानस्थलबाट फिर्ता गरिएकाहरूलाई माइती नेपालको संरक्षणमा राखिएको छ। भिजिट भिसामा विदेश जान सरकारले तोकेको मापदण्डहरू उनीहरूले पूरा नगरेको डीआईजी ग्याउलीले बताउनुभयो। भिसा सक्कली भए पनि नक्कली कागजात पेश गरेको र उनीहरू जान लागेको भेटिएपछि उनीहरूलाई फर्काइएको बताइएको छ। अभिनेता सलोन बस्नेत र प्रेमिका करिश्मा केसी बुधबार रिलेसनसिपको चौथो वर्षगाँठ मनाएका छन्। सम्बन्धलाई 3 वर्ष गुपचुप राखेका उनीहरूले गत वर्षको भ्यालेन्टाइन डेमा मात्रै सार्वजनिक गरेका थिए। चौथो प्रेम सम्बन्धमा गाँसिएको 4 वर्ष पुगेको सन्दर्भमा सलोनले आफूलाई 2 वर्षभित्रै विवाह गर्ने तयारीमा रहेको बताएका छन्। बिहेका लागि परिवारले पनि अनुमति दिइसक्नु भएको छ। 2 वर्षभित्र नै बिहे गर्ने हाम्रो योजना छ, सलोनले भने। हामीले सम्बन्धको 4 वर्ष बितायौँ। प्रतिबद्ध हुने निर्णयपछि गत वर्ष मात्रै रिलेसनलाई बाहिर ल्यायौँ। ढिलोमा 2 वर्षभित्र विवाह गर्ने र यसको जिम्मा परिवारले आफूहरूलाई नै छाडिदिएको उनको भनाइ छ। करिश्माले पनि यो छेकोमा लेखेकी छन्, सधैँ घाम र इन्द्रेणी हुनेछ भनेर म बाचा गर्न सक्दिनँ, तर म तिमीलाई मेरो माया, मेरो वफादारी, तिमीलाई खुसी पार्न, तिमीसँगै सपना देख्न, तिमीलाई प्रोत्साहन देख्न, तिम्रो सबैभन्दा मिल्ने साथी बन्न र तिम्रो परिवार बन्ने बाचा गर्छु। म तिमीलाई माया गर्छु। करिश्मा पेसाले नेपाल वायुसेवा निगमकी एयर होस्टेस हुन्। कोरियानी फिल्म फेस्टिभलको 16औं संस्करण भदौ 17 गतेबाट काठमाडौँमा सुरु हुने भएको छ। दक्षिण कोरियाली दूतावासको आयोजनामा हुने फेस्टिभल 2 दिनसम्म चल्नेछ। ललितपुर स्थित क्यूएफएक्स लबिम मलमा आयोजना हुने फेस्टिभलमा निशुल्क फिल्म हेर्न पाइने दूतावासले जनाएको छ। भदौ 17 गतेबाट शुक्रबार secretly greatly lucky, a taxi driver र सेक्रेट जू फिल्म प्रदर्शन हुनेछ। भदौ 18 गते शनिबार ती चारै फिल्मलाई रोटेसन समयका आधारमा पुनः प्रदर्शन गरिनेछ। फेस्टिभलले दुई मुलुक बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास लिएका छौँ, दूतावासद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कोरियामा रुचाइएका र प्रसिद्ध फिल्मलाई प्रदर्शन गर्न लागि जनाइएको छ। टेक्सासदेखि अमेरिकाको पूर्वी तटसम्म आँधीले अमेरिकामा हवाई उडान रद्द गराएको छ। वासिङटन पोस्टका रिपोर्ट अनुसार 1450 उडान रद्द भएका छन् भने 6000 भन्दा बढी ढिलाइ भएका छन्। प्रमुख एयरलाइन्स मध्ये अमेरिकी साउथ वेस्ट र युनाइटेड सबैभन्दा बढी प्रभावित भएको पोस्टले जनाएको छ। अमेरिकन एयरलाइन्सका 39% उडानहरू ढिलो भएका छन् भने साउथ वेस्टका 40% प्रभावित भएका छन्। खराब मौसमका कारण जेटब्लूको 52% उडान तालिका पनि अवरुद्ध भएको फ्लाइट ट्र्याकिङ वेबसाइटले जनाएको छ। थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओचालाई संवैधानिक अदालतले निलम्बन गरेको छ। कानूनले तोकेको 8 वर्षे कार्यकाल सकिएको भन्दै संवैधानिक अदालतले प्रधानमन्त्री प्रयुत चान ओचालाई निलम्बन गरेको रोइटर्सले जनाएको छ। थाइल्यान्डमा सन् 2017मा बनेको संविधानले एक व्यक्ति प्रधानमन्त्री पदमा 8 वर्ष बढी बस्न नपाउने व्यवस्था गरेको छ। सन् 2014मा प्रधानमन्त्री बनेका प्रयुतको कार्यकाल यही कानून व्यवस्था अनुसार नै सकिने भन्दै विपक्षी दलहरूले पनि संवैधानिक अदालतमा रिट दायर गरेका हुन्। तर प्रधानमन्त्री प्रयुतका समर्थकले भने सन् 2017मा संवैधानिक व्यवस्था भएपछिको कार्यकाल मात्रै गणना गरेर 8 वर्ष कार्यकाल हुनुपर्ने दावी गर्दै आएका थिए। अन्डर 20 राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक मेघराज केसीले अन्डर 20 एसियन कप छनौटका लागि प्रारम्भिक टोलीको घोषणा गर्नुभएको छ। टोलीमा स्यान्सु भूषाल सहित 7 नयाँ खेलाडी समावेश भएका छन् भने फरवार्डर दिपेश राई छैनन्। गोलरक्षकमा तोपबहादुर राणा नयाँ हुन्। डिफेन्डरमा 3 खेलाडी थपिएका छन्, जसमा स्यान्सु भूषाल, शेखर खवास र राज थोकर रहेका छन्। मिडफिल्डरमा राकेश विश्वकर्मा र सञ्जीव लामा नयाँ हुन्। यस्तै फरवार्डरमा साफ अन्डर 20 टोलीका निरञ्जन मल्ल र रोहित खड्का मात्रै अटाएका छन्। त्यस्तै गरी अन्डर 20 टोलीले एन्फा कम्प्लेक्स सातदोबाटोमा तयारी गरिरहेको छ। सेप्टेम्बर 10 देखि 18 सम्म बहराइनमा हुने अन्डर 20 एसिया कप छनौटका लागि समूह बीमा रहेको नेपालले घरेलु टोली बहराइनसहित कतार, बंगलादेश र भुटानसँग खेल्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।